अहिले मैले बोलेको होइन। अब निर्वाचनमा सेना परिचालनका विगतका हाम्रो अभ्यासहरू हेर्ने हो भने त्यो चाहिँ जस्ट औपचारिकता मात्रै हुन्छ। सेना चाहिँ नि बुथभन्दा 200-300 मिटर पर बस्छ र उसले एउटा पर्यवेक्षकको जस्तो भूमिका मात्रै खेलेको छ। अब यसपालिको परिचालनको कुन मोडालिटी आउँछ त्यो कुरा त ती फिल्डमा गएपछि नै थाहा हुन्छ। तर जुन ढङ्गले निर्वाचनमा आफूलाई असङ्गठित विद्रोहको जस लिँदै अस्वाभाविक ढङ्गले निर्वाचनको अभियानमा प्रकट भइरहेका साथीहरूका भित्रका कुरा सुन्दाखेरि चाहिँ जित्ने आधार के हो भन्दा सोसियल मिडिया र मिडिया मेनुपुलेट गर्ने, जनतालाई भ्रममा पार्ने र राज्यका प्रशासनिक र सबै खालका शक्तिको चाहिँ आफ्नो पक्षमा सदुपयोग गर्ने, अब शब्द मिठै भनौँ भन्ने खालको बुझिन्छ। र दुई चरणको निर्वाचन मार्फत निर्वाचनलाई प्रभावित गर्न खोज्ने खेल यदि सरकारले गर्न लागेको हो भने हामी यो निर्वाचनमा चाहिँ निकै चनाखो साथ गइरहेका छौँ र कुनै पनि निर्वाचनलाई गलत ढङ्गले प्रयोग गर्ने र प्रभावित गर्ने कुरामा चाहिँ हामी पर्याउँदाखेरि चाहिँ प्रतिरोध गर्ने तहसम्म जानुपर्ने मानसिकतामा छौँ भन्ने कुरा जानकारी गराएको।